झाबी अलोन्सोलाई रियल मेड्रिडले स्याक गर्दैछ भन्ने न्युजहरू छ्यापछ्याप्ती आइरहेछ। सबै जे होस् आधिकारिक न्युज नै हो। मलाई लाग्दैन कि यो उसको रियल मेड्रिडको राइट डिसिजन हो। रियल मेड्रिड बोर्डले डिसाइड गरिसक्यो कि मेन प्रब्लमको जड यही म्यानेजर हो, यसैलाई निकाल्दाखेरि मात्रै रियल मेड्रिडले म्याचहरू जित्छ, पर्फर्मेन्स राम्रो गर्छ, प्लेयर कसैको त्रुटि नै छैन, सबै एकदमै चाहिँ दुधले नुहाएका प्लेयरहरू छन् भन्ने कुरामा डिसिजन विश्वस्त भइसक्यो रियल मेड्रिड। उनीहरूलाई लाग्छ कि प्लेयर आफ्नो तर्फबाट एकदमै राम्रो गरेर आएका छन्, गल्ती भरि म्यानेजरको छ। र यस्तो प्लेयरहरू पनि छन् अब जसको नाम के लिउँ होइन, उसको फ्यानहरू अब फेरि अँगालो हाल्न आउलान्, जो एकदमै नराम्रो छन् रियल मेड्रिडको लागि, उनीहरूलाई म्यानेजरभन्दा अगाडि निकाल्न पर्ने अवस्था छ क्या। अनि ठोकुवा तरिकाले भनिदिन्छ यो म्याच तेरो अन्तिम हो, सिटीसँग जित अनि मात्र त म्यानेजर हुन्छस्, नत्र तेरो जागिरै सकियो भनेर। टाइम देऊ न म्यानेजरले, अलिकति राम्रोसँग टाइम देऊ न भने, लामो टाइम देऊ न, कति धेरै आत्तिएको। हामी समर्थक आत्तिएका छैनौँ, क्लब आत्तिएर हुन्छ। झाबी अलोन्सोलाई निकाल्ने बित्तिकै अर्को म्यानेजर जो आउँछ त्यसले कायापलट गरिदिन्छ, के थाहा त्यसले पनि यही हाल पो गर्ने हो कि होइन। टिमलाई बुझ्न पऱ्यो, प्लेयरलाई बुझ्न पऱ्यो, टाइम लाग्छ नि। खैर जेसुकै होस्, बेलुका 1:45बाट हुने रियल मेड्रिड र म्यान्चेस्टर सिटीको च्याम्पियन्स लिगको म्याच हेर्न कसैले नछुटाउनु होला। त्यही म्याचले नै हाम्रो झाबी अलोन्सो म्यानेजरको जागिरको ड्युरेबिलिटी डिसाइड गर्नेवाला छ। त्यही हो गाइज।